साली नदीको किनारमा
माघ महिनाको जाडोमा साली नदीको किनारमा
बस्छौँ व्रत गाह्रो नमानी, जय जय माता स्वस्थानी।
बसौँ व्रत गाह्रो नमानी, जय जय माता स्वस्थानी।
सती देवीले देह त्यागिन् शिव निन्दा सुनेपछि,
सती देवीले देह त्यागी शिव निन्दा सुनेपछि,
दक्ष रहेछन् साह्रै बेमानी, जय जय माता स्वस्थानी।
दक्ष रहेछन् साह्रै बेमानी, जय जय माता स्वस्थानी।
दुखी भई महादेवले सारा संसार घुमेपछि,
दुखी भई महादेवले सारा संसार घुमेपछि,
सती देवी रहेछिन् भक्तिनी, जय जय माता स्वस्थानी।
सती देवी रहेछिन् भक्तिनी, जय जय माता स्वस्थानी।
गोमाले त मुक्ति पाइन् नवराजले राज्य पाउँदा,
गोमाले त मुक्ति पाइन् नवराजले राज्य पाउँदा,
चन्द्रावती भइछिन् अज्ञानी, जय जय माता स्वस्थानी।
चन्द्रावती भइछिन् अज्ञानी, जय जय माता स्वस्थानी।
गोमा गौरी सती देवी सबै रहेछन् पार्वती,
गोमा गौरी सती देवी सबै रहेछन् पार्वती,
भजन गाउँ जानी नजानी, जय जय माता स्वस्थानी।
भजन गाउँ जानी नजानी, जय जय माता स्वस्थानी।
जालन्धरनी मुक्त भए पार्वतीलाई छल गर्दा,
जालन्धरनी मुक्त भई पार्वतीलाई छल गर्दा,
वृन्दालाई सबैले सम्झिनी, जय जय माता स्वस्थानी।
वृन्दालाई सबैले सम्झिने, जय जय माता स्वस्थानी।
जय जय माता स्वस्थानी, गर्छौँ भक्ति जानी नजानी, गर्छौँ भक्ति जानी नजानी, गर्छौँ भक्ति जानी नजानी, गर्छौँ भक्ति जानी नजानी।
आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, यो भजन पछाडि सुरु गरौँ। आजको राहुकाल कतिखेर छ त भन्दाखेरि आज बुधबार चाहिँ मध्य दिउँसो 12 बजेदेखि 31 बजेसम्म राहुकालको समय छ भन्ने कुराको जानकारी गराउँदै अब स्वस्थानी जगदीश्वरी माताको दिव्य आनन्ददायी कथामा प्रवेश गरौँ। उहाँको कथा सुन्नु अगाडि पुष्पाञ्जली गर्ने गरेका छौँ सधैँ, त्यही त हो हाम्रो चलन। हातमा फुल छ भने फुल लिउँ, छैन भने मनको फुल लिएर पुष्पाञ्जली गरौँ। ओम श्री गणेशाय नमो, ओम श्री सरस्वत्यै नमो, ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित उज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्य श्रुताभीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यस किसिमले वन्दना गर्दै गर्दै अब कथा सुरु गरौँ। दशौं अध्याय पीठोत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, 26औं पीठका वर्णन मैले तिमीलाई सुनाइसकेँ। अब 27औं पीठदेखि उताको वर्णन गर्छु, एक चित्त भई सुन। सतीदेवीका बाँकी रहेका अङ्गहरू पिठ्यूमा बोकी बेहोस जस्ता हुनुभएका श्री महादेव राजगृह पुग्नुभयो। त्यहाँ सतीदेवीको दाहिने कुहुनो पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्का मुखिनी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यहाँ वायु आई सुगन्ध वायु तपस्या गरे प्रसन्न भएकी राजगृहेश्वरी देवीले जीवात्माहरूको प्राणवायु हुन सकौँ भनी वायुले मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि महापन्थमा पुग्दा देब्रेको हुनु पतन भयो। महापन्थपीठ प्रचण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यहाँ अप्सराहरूले नृत्य र गायनद्वारा तपस्या गरे प्रसन्न भएकी ईश्वरले वरदान माग भनेको सुनि इन्द्रादि देवताहरूलाई मोह पार्न सकौँ भनी अप्सराहरूले मागेका वरलाई प्रचण्डिका देवीले तथास्तु भन्नुभयो। त्यसपछि कोल्हापुरमा पुगी उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भूमिमा गरुडाई नाना रत्न र फलफुल चढाई तपस्या गरेको देखि प्रसन्न भएकी महालक्ष्मीले वर माग भन्नुभयो। नागहरू मेरा आहार हुन् भनी गरुडले वरदान मागे। ईश्वरले पनि तथास्तु भन्नुभयो। त्यसपछि सतीदेवीका बाँकी रहेका अङ्गहरू बोकी एकापुरमा पुग्दा दायाँ घुँडो पतन भयो। एकापुर पीठ साधोक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य स्थानमा शिलाहरू आएर तपस्या गरे ईश्वरी प्रसन्न भई वर माग भन्नुभयो। हामी देवताका अङ्गमा लाग्न पाऊँ भनी शिलाहरूले वर मागे। ईश्वरी साधोक्षी देवीले पनि तथास्तु भनी सो वरदान दिनुभयो। त्यहाँबाट ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णधर योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यो मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई तपस्या गरे प्रसन्न भएकी ईश्वरीले वरदान माग भनेको सुनि कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौँ भनी मागे। ईश्वरी मातृका देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा तुलसी र कुशाई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। स्वर्ग मर्त्य र पाताल तीन लोकका जनले हामीलाई मानुन् भनी तुलसी कुशले वरदान मागे। ईश्वरी जयन्ती देवी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी लोला जीवा योगिनी र जङ्केश्वर महादेव उत्पत्ति हुनुभयो र शिव शक्ति स्वरूपले रहनुभयो। त्यहाँ हिमालय पर्वत आई तपस्या गरे ईश्वरी प्रसन्न हुन गई वरदान माग भन्नुभयो र देवता दैत्य र मनुष्यलाई मोक्ष पार्न सकौँ भनी हिमालयले बिन्ती चढाउँदा महाकाली देवीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट चरित्रपुर भन्ने ठाउँमा पुग्दा दायाँपट्टिको करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्र वर्ण योगिनी वायवेश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा योगिनी गण आई तपस्या गरे प्रसन्न भएकी ईश्वरले वरदान ल्याऊ भनी योगिनी गणलाई भनेपछि हामीबाट यज्ञमा सिद्धि प्राप्त होस् भनी मागे। सुवर्णेश्वरी देवीले तथास्तु भन्नुभयो। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगाद्य देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृकाहरू आई विविध उपचार सहित पूजा र तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। मातृका गणले पनि हामी स्थानका मालिक हुन पाऊँ भनी मागे। ईश्वरी युगाद्य देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दायाँ कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुख सुखारेश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यो वीरभूमिमा सुदर्शन चक्र आई तपस्या गरे प्रसन्न भएकी ईश्वरीसित संहारकर्ता हुन पाऊँ भनी सुदर्शन चक्रले मागेको वरलाई चण्डेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उड्डियानमा पुग्दा शिर पतन भयो। उड्डियान पीठ विमला देवी पिङ्गला योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा हनुमान गएर तपस्या गरे।
श्रीरामको सेवक हुन पाई लङ्का डढाउन सकौँ भनी वरदान माग्ने इच्छा भएका हनुमानबाट प्रसन्न भएकी विमला देवी ईश्वरीले तिम्रो मनोकामना पूर्ण होस् भनी वरदान दिनुभयो। त्यसपछि प्रयाग पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह प्रजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप रहनुभयो। त्यो पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे। प्रसन्न भएर ईश्वरले वरदान ल्याऊ भन्नुभयो। सत्य आदि चार युगमा हामी दैत्यको संहार गर्न सकौँ ईश्वरी महादेवीले तथास्तु भन्नुभयो। त्यसपछि मल्लगिरीमा पुगेपछि देब्रेको हुनो पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो घोर वनमा भूत प्रेत पिशाच आई नाची खेली तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। भूत प्रेत पिशाच आदिले देवीकै नजिक बस्ने इच्छा गरे। ईश्वरी मल्लिका देवीले आफ्नै सामिप्य दिई तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न हुनुभई वरदान माग भन्नुभयो र सत्यमा जो रहला त्यसको उद्धार गर्न सकौँ भनी सत्यले वरदान माग भन्दा श्री वज्रेश्वरी देवीले तथास्तु भनी सत्यको मनोकामना पूर्ण गराइदिनु भयो। त्यसपछि सेना भन्ने ठाउँमा पुग्दा मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कोकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर के वर माग्छौ माग भन्नुभयो। यो सुनि हर्षित भएका आदित्यादि नवग्रहले जगतका हानि लाभको अधिकार मागे। ईश्वरी उमादेवीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट मेरुगिरीमा पुग्दा सूचिस्थान पतन भयो। मेरुगिरीपीठ पूर्णादेवी कपालिनी योगिनी जीवा पतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सप्तनाग आई हिरा मोती आदि नाना रत्न मणि माणिक्यहरू चढाई पूजा र तपस्या गरे। ईश्वरी सन्तुष्ट भएर वरदान माग भन्नुभयो। हाम्रो शरीर अगम्य होस् भनी नागहरूले वरदान मागेपछि ईश्वरी पूर्णादेवीले तथास्तु भन्नुभयो। त्यसपछि महेन्द्राचलमा पुग्दा दक्षिण जङ्गा पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी देवी आई नाना उपचार चढाई सेवा गर्ने ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो। लक्ष्मी देवीले प्रत्येक वर्षको कार्तिक कृष्ण अमावस्याका दिन लोकमा मेरो पूजा र सम्मान होस् भनी माग्नुभयो। ईश्वरी इन्द्राक्षी देवीले पनि तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि बानरपुरमा पुगी सहित देवीको देब्रे तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भैरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमल आदि पुष्प आई तपस्या गरे। ईश्वरी सन्तुष्ट भए वरदान ल्याऊ भन्नुभयो। कमल आदि पुष्पले हामी उषाकालमा सौन्दर्य साथ खक्रन सकौँ भनी वर मागे। यो सुनेर कामेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा पुग्दा गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस ज्ञानभूमिमा सरस्वती आइदिए धेरै दिव्य स्तुति गरी तपस्या गरेको देखेर ईश्वरी प्रसन्न हुनुभई वर माग भन्नुभयो। सरस्वतीले पनि लोकमा जति जीवात्मा छन् तिनका बाणीमा गएर बस्न पाऊँ भनी वर माग्नुभयो। त्यो सुनि नवरत्नेश्वरी देवीले पनि तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट महालक्ष्मीपुरमा पुर्याइएकी सहित देवीको देब्रेपट्टिको करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अणिमादि 8 सिद्धि आयोग मार्गले तपस्या गरे। प्रसन्न भएकी ईश्वरले प्रकट भई वरदान ल्याऊ भन्नुभयो। अष्टसिद्धिले पनि हामी अमर हुन पाऊँ भनी वर मागे। यो सुनि कमलाक्षी देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उमेशपुरमा पुग्दा नितम्ब पतन भयो। उमेशपुर पीठ त्रिपुर सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस रम्य भूमिमा मेघ आई मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। मेघले पनि लोकको उद्धारका निम्ति जलदान गर्न सकौँ भनी मागे। ईश्वरी त्रिपुरा सुन्दरी देवीले तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि छाया छत्रमा पुग्दा शेष रहेका सही देवीका अङ्गहरू सबै नै पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शान्त भूमिमा अष्टभैरव आई नाना उपचारले पूजा गरे। ईश्वरीले दर्शन दिई वरदान ल्याऊ भन्नुभयो। हर्षित भएका अष्टभैरवले पनि मातृका गणको अधिपति हुन पाऊँ भनी मागे। ईश्वरी छत्रेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्य मुनि, जहाँ जहाँ सही देवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठको उत्पत्ति हुँदै गयो भनी माथि पनि मैले बताइसकेको छु। सबै पीठहरूको सङ्ख्या 7.5 करोड छ। तीमध्ये 7.5 कोटी छ। यी तीमध्ये यहाँ वर्णन गरिएका 50 पीठको मात्र दर्शन गरे पनि मनोकामना पूर्ण हुनेछ। 50 मध्ये।
एक पीठको मात्र पनि भक्तिपूर्वक दर्शन पूजा र सेवा गरे पनि इच्छा सिद्धि होला। मनुष्य जन्म पाएर शक्ति पुगेमा सबै नपुगेमा एकै पीठको मात्र दर्शन गर्नाले पनि जन्म सफल हुनेछ भनी चतुर्मुखी ब्रह्माको कथन छ। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पीठोत्पत्ति वर्णम नाम दशमोध्याय। यस्ता प्रकारले गरिकन स्वस्थानी जगदीश्वरी माताको दिव्य कथासँगै अनेक श्लोकहरू, पञ्चन्ती श्लोकहरू गाउँदै गाउँदै आनन्दले भक्तिभावमा रमाउँदै रमाउँदै पुष्पाञ्जली अर्पण गरौँ। ओ हातमा फुल भए फुल ल्याउँ, नभए मनको फुल उहाँलाई चढाउँ। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिन कर किरण निबोधित नव नलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित खरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः। यति भनी सबैले पुष्पाञ्जली समर्पण गरेर आफ्ना आफ्ना इच्छाअनुसार वर माग्नु, शङ्ख घण्ट बजाउनु, धूपबत्ती गर्नु, शिर निहुराएर ढोग्नु। सबैका जीवनमा सबै शान्ति हुनेछ। शान्ति नै शान्ति दिनुहोस् स्वस्थानी जगदीश्वरीले। अहिलेलाई भने यो भजन।
गौरी गणेश उमा महेश, पार्वती नन्दन श्री गणेश। गौरी गणेश उमा महेश, पार्वती नन्दन श्री गणेश। रिद्धि सिद्धि दया माया इच्छा पूरा गर्ने, त्यो रूपको चिन्तन गर्दा पापी पनि तर्ने। गौरी गणेश उमा महेश, पार्वती नन्दन श्री गणेश। सेवा गर्छु भर पर्छु शरणमा जान्छु,
सेवा गर्छु भर पर्छु शरणमा जान्छु।
हजुरलाई भोग लगाई बल्ल प्रसाद खान्छु।
हजुरलाई भोग लगाई बल्ल प्रसाद खान्छु।
गौरी गणेश उमा महेश,
गौरी गणेश उमा महेश,
पार्वती नन्दन श्री गणेश।
पार्वती नन्दन श्री गणेश।
लाई धन,
अज्ञानीलाई ज्ञान दिने निर्धनलाई धन,
सधैँभरि लागिरहोस् हजुरमै यो मन,
सधैँभरि लागिरहोस् हजुरमै यो मन।
गौरी गणेश उमा महेश,
गौरी गणेश उमा महेश,
पार्वती नन्दन श्री गणेश,
पार्वती नन्दन श्री गणेश।
विघ्न बाधा नाश गर्नु जीवन लाउनु पार,
विघ्न बाधा नाश गर्नु जीवन लाउनु पार,
आनन्दमा भुले म त पाएपछि सार,
आनन्दमा भुले म त पाएपछि सारा।
गौरी गणेश उमा महेश,
गौरी गणेश उमा महेश,
पार्वती नन्दन श्री गणेश,
पार्वती नन्दन श्री गणेश,
पार्वती नन्दन श्री गणेश।
आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, जहाँबाट सुन्दै हुनुहुन्छ यो दिव्यदायी आनन्ददायी जुन कथा पछि भजन पछि अब पालो ग्रहहरूको भ्रमणको कुरा छ। अब ग्रहहरूको कहाँ कहाँ कसरी घुमाइ छ भन्ने बारेमा चर्चा गरौँ। आज पनि सूर्य ग्रहको भ्रमण मकर राशिमा भइरहेको छ। चन्द्रमाको भ्रमणलाई हेर्दा आजका लागि चन्द्रमा तुला राशिमा भ्रमण गरिरहेको अवस्था छ। मङ्गल ग्रहको भ्रमणलाई हेर्दा मङ्गल ग्रह चाहिँ कहाँ त भन्दाखेरि मङ्गल ग्रह कर्कट राशिमा भ्रमण गरिरहेको अवस्था छ र आजै नै मङ्गल ग्रहले मिथुन राशिमा अहिले बिहानको 6:31 जाँदा भ्रमण हुँदैछ। मङ्गल ग्रहको भ्रमण आज बुधबारका दिन भ्रमण हुँदा र बुध ग्रहको पनि फेरि यसै गरिकन आज धनु राशिबाट मकर राशिमा सूर्यसँग बुध आदित्य योग बनाएर भ्रमण भइरहेको छ। बुधले हेर्ने हो भनेदेखि शनिका घरमा र मङ्गलले बुधका घरमा भ्रमण गर्ने अवस्था छ। यस किसिमको एक आन्तरिक सम्बन्धले ग्रहको घुमाइ हुँदै गर्दा यसैगरी राहुको भ्रमण मीन राशिमा, बृहस्पतिको भ्रमण वृष राशिमा, शनिको भ्रमण कुम्भ राशिमा, बुधको भ्रमण भने भरे रातिको समयमा छ। बुधको भ्रमण 9 गते राति 8:27 जाँदा धनु राशिबाट मकर राशिमा सूर्यसँग बुध आदित्य योग बनाएर भ्रमण गर्ने समय आउँदैछ। केतुको भ्रमण कन्या राशिमा र शुक्रको भ्रमण हेर्ने हो भने शुक्र ग्रहको भ्रमण शनिसँग कुम्भ राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन्। त्यसैले गर्दा यो आनन्ददायी, यो कल्याणदायी यो ग्रहको घुमाइले, मङ्गलको घुमाइले अलिकति मङ्गल ग्रह सेनापति भएकाले अब भूकम्पादि हरेक किसिमका समस्याहरू, झगडाहरूका बारेमा कुराहरू हुन सक्छन्। त्यसैगरी बुधको अवस्था हेर्दा बुधको अवस्थाले चाहिँ केही शुभ फल ल्याउन खोजे तापनि केही किसिमका जब विद्यासँग, धनसँग, राम्रा राम्रा कार्यहरूसँग धर्म कर्म बढे पनि अरू अरू नराम्रा कुराहरूले सताउने समय आउँदैछ। त्यसो हुनाले सावधानपूर्वक हामीले यो कर्मलाई, यो जीवनलाई अघि बढाउनु पर्छ। यस्तो समय प्रवेश हुँदैछ। सबैमा शुभ, शान्ति, सुख, मङ्गल होस् भन्ने कामना व्यक्त गर्दै अहिलेलाई भने ज्योतिष जिज्ञासाको पालो हो। ज्योतिष जिज्ञासा राख्न सम्पर्क नम्बर 025 580 266, 025 580 277 हो। यो नम्बरमा सम्पर्क गरेर जिज्ञासा राख्न त सकिने नै हो। हामीले अहिले ज्योतिष जिज्ञासा लिन सकेनौँ। मोबाइल नम्बर टिपेर अरू बेला सम्पर्क गर्न सक्नुहुन्छ। मोबाइल नम्बर हो 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76मा इमो भाइबर वाट्सएप पनि छ भने 9815375042मा वाट्सएप र सम्पर्क गरेर सोध्न भेट्न पनि सक्नुहुन्छ। यहाँहरूको जीवनमा शुभ फल मिलोस् भन्दै अहिलेलाई म प्राविधिक मित्रका साथमा बिदा चाहन्छु। जय जय होस्। ओम श्री विश्व शान्ति ओम।
मनकामना त्यो तीर्थ हो जहाँ श्री हरि गुरुकुल बन्यो। मनकामना त्यो तीर्थ हो जहाँ श्री हरि गुरुकुल बन्यो। दर्शन गरौँ त्यही तीर्थको गुरुकुल पुगौँ मनले भन्यो मनकामना। आहा अरुण गङ्गा कलकली बग्छिन् सदा निर्मल यहाँ, अनि स्वस्ति वाचन बटुकाले गाई बडो मिठो यहाँ। मनकामना त्यो तीर्थ हो जहाँ श्री हरि गुरुकुल बन्यो। दर्शन गरौँ त्यही तीर्थको गुरुकुल पुगौँ मनले भन्यो मनकामना। गुरु शिष्य बीचमा प्रेमको सौहार्दको नमुना यही, मनकामना प्राचीन मन्दिर बग्दछिन् वरुणा यही। मनकामना त्यो तीर्थ हो जहाँ श्री हरि गुरुकुल बन्यो। दर्शन गरौँ त्यही तीर्थको गुरुकुल पुगौँ मनले भन्यो मनकामना।
ढुङ्गो सतीको सम्झना छाता शिला दर्शन गरौँ। शङ्खुवा सभाको खादबारी जाउँ चाँडो गरौँ। मनकामना त्यो तीर्थ हो जहाँ श्री हरि गुरुकुल बन्यो। मनकामना त्यो तीर्थ हो जहाँ श्री हरि गुरुकुल बन्यो। दर्शन गरौँ त्यही तीर्थको गुरुकुल पुगौँ मनले भन्यो। मनकामना मनकामना मनकामना।